खान्छ अरे दिदी यहाँ आएर अन्डा खान्छौ? दिदीलाई म अन्डा बनाइदिनु लागिरहेको छु। सब यहाँ रेडी भइसक्यो। अघि यहाँनिर मैले फुटाएर अन्डा फुटाएर यहाँ हालेर अब घोलिसकेको छु। तेल तात्दैछ यहाँनिर। के हो? ए भाइ पनि आयो। ल भाइलाई पनि दिनु। ल भाइलाई पनि दिन्छु। ल जाऊ खेल्दै गर, जाऊ जाऊ जाऊ। तिमी अमला नखानु नि, हिजो अमला अड्केको छ थाहा छ नि? खायो कि कुटा खान्छौ फेरि? जे स्वीकृतिको बानी चाहिँ राम्रै छ। उसको साथी आएछ अनि साथीलाई पनि अन्डा भन्दै आइछ। ल गुड गुड। राम्ररी फर्क्यो जस। ती केटाकेटीहरू बाँच्छन् यहीँदेखि तिनीहरूलाई दुइटै प्लेटमा हजुर लगिदिनु। फेरि झगडा गऱ्यो भने फेरि दिमाग खराब। ल केटाकेटी हो, कहाँ बसेर खान्छौ? यहीँ खान्छन्? यहाँ त घाम छ, भित्रै खान्छन् होला।
यहाँ दिउँ न। आऊ न यतै बस।
अब खान्छ होला। आइज।
खायो भने खान्छ, खाएन भने खाँदैन।
लु स्वीकृति लाऊ एउटा तिम्रो साथीलाई।
अन्डा खान्छ अरे नि त, अन्डा।
भन्छ होला कतिलाई त एक हप्ता पछाडिको टाइम पनि दिँदो रहेछ नि त, एक हप्तासम्म वेट गर्नु भनेर नि।
खाऊ खाऊ खाऊ।
वेट कति छ अरे? राम्रै छ अरे?
वेट त राम्रो छ अरे नि, नानीको वेट धेर भएर त नि भर्सक अपरेसन अब हेरौँ न।
नर्मल म त बुढेसकाल
दबाई चढाउने रे पहिला। अनि
स्वीकृतिको लुगा खोज्नलाई व्यस्त मामु चाहिँ। ओह स्वीकृति रेडी हुँदैछिन्। अनि म चाहिँ अघि रेडी भइसकेँ। म चाहिँ अलिक छिट्टै रेडी भइहाल्छु क्या।
तपाईँले के केही गर्नु पर्दैन, नानीहरूलाई रेडी पारिदिनु पर्दैन, केही गर्नु पर्दैन। छोरा मान्छेलाई कति आनन्द छ।
आनन्द त आनन्दै छ।
छोरा मान्छेले
तिमी जतिको श्रीमती पाउँदा नै मलाई आनन्द भइरहेको छु क्या बुढी। भगवान्ले मलाई आनन्दको जीवन दिइरहनु भएको छ क्या।
यसलाई
बसन्तीको चाहिँ अस्ति कसले बसन्ती लगेछ यार, यत्रो डोरी बनाएछ, अब यसलाई घटाउनु पर्यो। ल अब हामी चाहिँ रेडी भइसक्यौँ। सोनुलाई नै अलिकति टाइम लाग्यो क्या, नभए त हामी त।
सोनुलाई त नानीलाई पनि त रेडी गरिदिनुपर्छ।
ल ल ल
रेडी।
जाउँ ल दिदी। बसन्तीको हेलमेट कहाँ छ? ल लिएर हिँड त्यो हेलमेट लिएर हिँड, लिएर म ढोका लाएर आउँछु। ल ल ल मामुलाई देऊ न, मामुलाई आउँछ त बसन्ती कुदाउनु। साथीहरू अब हामी चाहिँ लाग्न लाग्यौँ। बसन्ती अलिकति धुने चाहिँ बेला भएको रहेछ, तर पनि चल्छ। अब आजलाई यत्तिकै जाने, अब भरे आएर अब आउँदा त रात पर्छ जस्तो छ आज। अब आज रात पर्यो भने भोलितिर हो भने यो बसन्तीलाई चाहिँ चडाक चुडुक बनाउँछ। आज कति समय हुन्छ हामीसँग, बसन्तीको यो सिसा पनि फेर्नुपर्छ होला आज चाहिँ। जाउँ जाउँ जाउँ।
भोटालमा घुम्दै अब चाराली आइपुगेको छौँ,
आई थी कसम मैं दीवार,
देख्न सक्नुहुन्छ।
ओ मैं तो आई आई आएगी तो आई नहीं।
अब हामी जाँदैछौँ बिर्तामोड। यताबाट काकरभिट्टा, यो साइड चन्द्रगढी र यो साइड बिर्तामोड। रमाइलो हुँदैछ।
एकदम रमाइलो भइरहेछ। यताबाट देख्छ नि, यताबाट
यहाँ देख्न सक्नुहुन्छ स्याउहरू बेच्न राख्नु भएको छ दिदीहरूले।
मरिँदैन नि यो च्याउले। के को च्याउ हो यो? त्यही त होइन, खाना त च्याउ रहर त लाग्छ, फेरि डरै लाग्छ क्या।
अहिले भरे आउँदा लानुपर्छ।
भरे आउँदा लगाउँ।
नवीन सरलाई चाहिँ यस्तो च्याउ खान साह्रै डर लाग्छ साथीहरू। र नवीन सरले क्वेसन गर्नुभएको होइन नवीन सर?
अँ भरे मऱ्यो भने त माथि यस्तो राम्रो जिन्दगी छ यार। बसन्ती तिमी चाहिँ बस्दै गर, हामी चाहिँ यसो मार्केट घुमेर आउने। बुधबारे बजारको यहाँ अगाडि नै ठ्याक्कसँगले राम्रो रहेछ है साथीहरू। यहाँनिर एकदम रिजनेबल प्राइसमा दिनुहुँदो रहेछ। हामी चाहिँ हल्का फुल्का सपिङको लागि यहाँ आएको छौँ भाइकोमा। भाइले चाहिँ एकदम मिलाएर दिनुहुन्छ। यहाँ अङ्कल लास्टै मजाको लाग्यो क्या। यहीँ निस्किनुहोस् है, जाडोको एकदम तातो तातो लुगाहरू पाउँदो रहेछ। अब यहाँ हल्का फुल्का सपिङ गरेर अनि हामी निस्किने हो। ल साथी हो, हामी चाहिँ हल्का फुल्का सपिङ गऱ्यौँ। अझै त्यति सपिङ गर्दा पनि स्वीकृति उठेकी छैन। हामी गइरहेको छौँ साथीहरू। बेलडाङ्गी रोड पुरै।
पिच बवाल पिच बनाएको रहेछ होइन सोनु? बसन्तीको यो फेरौँ भनेको आज चारालीमा बन्द रहेछ क्या। चारालीमा त्यहाँ हेऱ्यौँ, विजय अटो पार्ट्स आज बन्द रहेछ, आज शनिबार। विजय अटो पार्ट्समा पाउँछ यो बसन्तीको सिसा, अब बन्द रहेछ, अब अर्कै दिन फेर्नुपर्छ। ल ल साथीहरू, हामी आइपुग्यौँ चैतोबारी बजार। हेर्नु साथीहरू, चैतोबारी बजार कस्तो छ। चैतोबारी बजार पनि आज बन्द छ कि क्या यार, शनिबार। बजारतिर पो सस्तो छ कि क्या हो, दोकानतिर किनिहाल्यो। चैतोबारी आज ठ्याक्क बजारको दिन रहेछ। हाम्रो त के हो आज बजार हो शनिबार यहाँ। ल हाम्रो दाइको एकदमै दामी मिठाई पसल रहेछ यहाँनिर, धमाधम उता बनाउँदै हुनुहुन्छ। जेरी देखेपछि त खाउँ खाउँ लाग्यो यार लास्टै। सोनिका जेरी खान्छौ? जेरी खाने? अलिकति लगाउँ पनि खाउँ पनि, मलाई त खाउँ खाउँ लाग्यो। लास्ट खाउँ खाउँ लाग्यो यार दाइ जेरी। जेरी खाउँ न। अँ दुईवटा खाइदिउँ न। के चाहियो अरे स्वीकृतिलाई चाहिँ? उठी के खान्छौ छोरी? जुस? ओ बुवाले दिइहाल्नुहुन्छ नि। हो thank you भन। मलाई चाहिँ फेरि मेरो चाहिँ एकदम फेभरेट भन्दा पनि हुन्छ कि जेरी। यहाँ अब चैतोबारीको एकदम फेमस दोकान रहेछ हाम्रो दाइको, यहीँ खाइदिने हो।
खान्छौ?
स्वीकृति नि खाऊ।
उयो खसो अरे।
के खाछ खोइ? खोइ कहाँ के छ खोइ? ओ दिदी ल हाम्रो बसन्ती खोइ?
बसन्ती यहाँ छ।
बसन्ती अगाडि छिन्। बसन्तीमा यो पनि राखौँ।
यहाँ त किन भुइँ भुइँमा राख्नु हुँदो रहेछ नि पुरै।
अनि यहाँनिर सजिलो भुइँमा राख्न र सजिलो, हातैले पेल्ने हो नि त सोनिका यो।
ए हो र?
ऊ खुट्टा चलाउने होइन क्या, हातबाटै उयो हेर त, उयो हातले घुर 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 बनाउने अनि सिलाउने हो क्या। यहाँको पनि बजार चाहिँ घमासान लाग्दो रहेछ। इन्डियाको फिल आयो मलाई त यहाँ देख्दा।
मलाई पनि सेम। हुन त म साथीहरू नेपालमै जन्मेको, तर यो यसरी यो हाते मिसिन यसरी मैले देखेको थिइनँ। यहाँ हेर्नु चैतुबारीको बजार, यहाँ उखु।
चैतोबारीमा पनि निकै ठुलो बजार लाग्दो रहेछ।
त्यही त हामी बजारको दिन आइएको थिएन नि त, त्यही भएर हामीलाई थाहा थिएन। यहाँ सुन्तलाहरू। ए यता रहेछ नि त नि मेन।
मेन बजार चाहिँ यता रहेछ।
भरे घुमिवरी जाउँ ल, घुमेर जाउँ न।
ल भरे जाँदा घुमेर जाउँ पऱ्यो।
चैतुबारीको बजार पनि घुमौँ। जुत्ताहरू उहाँ हेर्नु ब्रान्डेड ब्रान्डेड।
वा ब्रान्डेड ब्रान्डेड जुत्ताहरू पाउँदो रहेछ।
फाइनली साथीहरू हामी पुग्न लाग्यौँ।
वा कस्तो दामी दामी गमला यार।
वा कति राम्रो राम्रो गमला होइन हौ नवीन सर, खुत्रुके।
गमला पनि छ त भित्र त्यहाँ।
ए हो र,
तिमीले गमला त देखेन, खुत्रुके मात्र देख्यौ नि त।
खुत्रुके। यसो नि त पैसा राख्ने चिज चाहिँ छिटो देखिन्छ नि त। फाइनली गाइज हामी हाम्रो अब चाहिँ म भन्न गइरहेको छु भान्जीलाई भेट्न आइपुग्यौँ। के गर्दैछिन् भान्जी? हेलो, के छ खबर? नमस्ते।
नमस्कार।
को दिदी? लु माया गर, माया गर दिदीलाई, माया गर, माया गर छिटो। आमै
के हो?
बन्दै भइसक्यो होला हौ त्यो। म त पसेको पनि छुइनँ, खोइ के भयो, दुईवटा कटेरा त फ्याँकिहालेँ।
ए दुईटा कटेर हटाउनु भयो?
हटाइदिएर जोताएको पो छु त सबै अनि।
ए क्रिसाले बेला हिँड्दा चिया त। ल ठिक छ, ल ठिक छ, ठिक छ,
ल भान्जी, यस्तो ल्याउनेमा चाहिँ भान्जी पऱ्यो,
ठिक छ।
पकाउन चाहिँ समीक्षा
ए पकाउने चाहिँ समीक्षा ल्याउन्छ तिमी? ल ठिक छ,
रङ अलिक कम्ती हालिछ।
होइन। मिठो बनाएको छिन्, रङ कम्ती भए पनि।
ठिक छ, ठिक छ।
भाग्छ नि स्वीकृति, यो बिरालो कहाँ लाने, नलाने यो बिरालो उहाँ आएर
लायो भने खाउरा होला हौ पर्छ।
होइन लाँदिनौ नि, कहाँ लाने हो बिरालो?
असुविधा ए नानी, यो माइजूलाई हाल्दैन।
रहर गर्छ कि, तर मलाई त्यतिकै मन पर्दैन।
मलाई पनि त्यस्तो खासै मन पर्दैन। नानी यो लाने, यो
न न न न न न न न बिरालो नलाने,
लान्छ नानी, यो झोलामा।
लुकाइहाल लुकाइहाल, अहिले फेरि स्वीकृतिले उयो गर्छ।
ल बाई बाई। तिमीहरूलाई पठाउन कति हतार भएको हो हामीलाई? जानु कि नजानु?
Bye bye.
अब जाने होइन नयन सर?
अब जाने, लु छिटो छिटो छिटो, ल्याउ
ल ल by by.
Bye bye.
लु आउनु है। हुन्छ समीक्षा, हुन्छ। ल बाई बाई भन्दैछ स्वीकृति पनि हो।
लु बस।
ल गएको ल।
साथीहरू हामी चाहिँ अहिले यहाँ चैतुबारी बजार घुम्दैछौँ। चैतुबारी बजार रहेछ आज शनिबार, धमाधम बजार एरिया यता रहेछ, साग सब्जी यता, सोनु र ऊ नानी उता। के लाने हो? ओहो यहाँ रहेछ नि त ड्रेसअपहरू त, चुरादेखि लिएर सबै। केटाकेटीले लाउने छ चप्पल।
के हो कि
सोनुलाई चाहिँ पुरै आज यहाँ चैतुबारी बजार घुम्न मन लागेर म चाहिँ चैतुबारी बजार घुमाउँदैछु सोनुलाई। हेर है सोनु, हेर के राम्रो लाग्छ। आमा कत्रो ठुलो, धेरै मान्छेहरू हुँदो रहेछ नि यार यहाँ त, भिड
त्यही त नि, भ्याइनरहेछ।
लास्टै भिड हुँदो रहेछ।
त्यही हो, अर्को कलरबाट छैन।
दिदीलाई चाहिँ अब यही जुत्ता अब यहाँ किनिदिएको, यही उसले लाउने अरे, मानिन खोल्न।
यही हो नि
है यहाँ त च्याउको लागि पनि हरालुस भिड हुँदो रहेछ। तरुल च्याउ ठुल्ठुलो रहेछ यो। इस्कुस इस्कुस पनि क्या बिग बिग यार, उहाँ उपर बाकोमा।
खै इस्कुस लाने, इस्कुस मोमो खानु।
अहिले लगौँला न। बाफ्रे यहाँको बजार मलाई साह्रै ठुलो लाग्यो।
त्यस्ता खुर्सानीका
कसरी पर्छ आमा यो रोटी?
10 रुपियाँ
10 रुपियाँ गोटा खान्छौ?
खान्छौ? खाने?
दिनु त आमा, दिनु त।
एक सय आमा दिनुहुन्छ।
बजारमा टक्क आमाहरूले रोटी यो बेच्न राख्नु हुँदो रहेछ। यहाँको चैतोबारी बजार चाहिँ मलाई साह्रै ठुलो बजार लाग्यो। कुन कुन बार लाग्छ आमा यहाँ बजार? शनिबार मात्रै? शनिबार।
साथीहरू अब हामी भाटभटेनी आइपुगेको छौँ। भाटभटेनी सुपर मार्केट हामी एकछिन घुम्छौँ।
के यसमा चढ्ने? के चाहियो? गाडी चाहियो? पुलिसले लानुहुन्छ नि फेरि तिमीलाई।
उसलाई पनि त्यही मन पर्यो।
बाबालाई भन्न देखाउँछु।
दिदीलाई चाहिँ पुरै यो गाडी मन परिरहेछ, तर आज हामी लान सक्दैनौँ। अब आज हामी स्कुटीमा आएको छौँ नि त, अब अर्कै दिन आएर लगिदिने हो यसलाई। जाउँ अर्कै दिन आएर किनिदिने। ल होइन आऊ।
के के छ? पुलिसले अहिले लानुहुन्छ नि।
कति छ प्राइस?
1000 कति हो? 600।
1830।
खै कहाँ छ? ए
कुन लाने?
हजुर
उसले के देख्यो अब? के चाहियो? ए उसलाई यहाँ साइकलै साइकलमा आइएछ फेरि। लु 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 अर्को साइड जानुपर्छ होला, आज सकिँदैन नि त लान।
ऊ पर छ, ऊ
तिम्रो साइकल यस्तो त घरमै छ नि छोरी। यो चाहिँ हाम्रो अस्ति हराइरहेछ अस्तिदेखि यार, यो चाहिँ हामीलाई लानै पर्छ एउटा।
लिएर
अँ लिएर जाउँ न, के चाहिएको छ? पुस्ने पनि एउटा चाहिरहेछ होइन हामीलाई।
फोन सोध्ने र
ल अति आवश्यक चिज चाहिरहेको थियो हामीलाई यो। अरू एक दिन चाहिँ हामी हाम्रो राजु दाईको घर जान्छौँ, त्यहाँबाट एक दुईवटा हामीलाई प्लान्ट राम्रो लागिरहेछ। अब राजु दाईकोबाट प्लान्ट ल्याएपछि चाहिँ अब हामी चाहिँ यहीँबाट लगेर गमलामा रोप्छौँ है त।
यो
लु अब स्वीकृतिलाई चाहिँ अब यहाँ मास्क देख्यो, अब यो स्वीकृतिलाई कुन मास्क लगिदिने?
खै स्वीकृति यहाँ हेर, यहाँ हेर है।
उहाँ र मामुलाई हेर न, उहाँ र मामुलाई। अबुई अबुई दिदी पनि लाउँछ? ल हो त्यो पनि लगिदिउँ ल।
यो लाग्ने।
मनिका यहाँ आऊ त, तिमीलाई म सबै पृथ्वी घुमाउँछु।
हजुर
घुम्न मन छ तिमीलाई पृथ्वी?
किन कहाँ छ र यहाँ?
घुम्न मन छ कि छैन? घुम्न मन छ कि छैन भन न।
अँ भन्नु छ।
छ? ल आऊ मसँग त्यसो भए।
ए ऊ त्यहाँ
के खेल्छौ? बल खेल्छौ? ल होइन, ल होइन, ल अरू केही चाहिँदैन नि?
बल खेल्ने यो अरू के चाहियो? हेर लाइट बल्ने
कुन? वा त्यस्तो छ।
त्यस्तो होइन, त्यस्तो त छ घरमा। यसो
Bye bye Swikriti, bye bye. ओ स्वीकृति यहाँ आएर। ओहो पखाए छोरी, अब आउँछ ल, पखा एकछिन
ब्याग छैन मेरो ब्याग।
जाउँ न अनि, समय लाग्छ अब एकछिनमा उयो गरौँ न।
अड्क्यो भने बस्नु लान के?
के भने बस्नु ल, ठिक हो त। यहाँ चाहिँ लिफ्ट आज एउटा मात्र जलेकोले अति नै प्याक भयो। हामी यहाँ झन्डै 10 मिनटदेखि छौँ भाइ। त्यो ग्राउन्ड फ्लोरमा हालिदेऊ न,
भाइजी ग्राउन्ड हजुर जी जी जी।
ग्राउन्ड फ्लोरमा लगाइदेऊ ल। सब ग्राउन्ड हो। ल ओहो घुम्दा घुम्दै धेरै घुमिसकेछ, रातै परिसक्यो नि हौ बाहिर त।
स्वीकृति
के भयो स्वीकृति? नडराउ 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 नडराउ। ग्राउन्ड फ्लोर आयो भाइ, अझै लगाउ त भाइ त सबैभन्दा ग्राउन्डमा। घुम्दा घुम्दै घुम्दा घुम्दै बाहिर रात परेको थाहा भएन। अब भाइ थिच्देऊ ग्राउन्ड फ्लोर। ए ल बहिनी ल भाइ, त्यो चार नदिन्छ प्याट भाइ, हामी बसेको 15 मिनट भइसक्यो।
अन्त एकछिन ग्राउन्ड थिच्दिएको भए कस्तो।
तर अब तल जान्छ अनि माथि जान्छ नि त भाइ। हाम्रो चाहिँ साथीहरू पार्किङ एलर्टमा थियो हाम्रो चाहिँ गाडी यहाँ तल। ल आऊ छोरी, आऊ आऊ आऊ। हामीले चाहिँ हल्का फुल्का सपिङ गऱ्यौँ यहाँ माथिबाट, अब लाग्न लागेको छु। घुम्दा घुम्दै बाहिर कतिको अँध्यारो भइसक्यो थाहै भएन। ल छिटो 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 बस्यौ। ल ल अब हामी जाने ल, बाई बाई भन छोरी।
बाई बाई भन।
घुम्दा घुम्दै रात परिसक्यो। अब चाहिँ हामी सिधै जाँदैछौँ साथीहरू। बाहिर त अँध्यारो झमक्क भइसकेछ।
ल साथीहरू, अब बाहिर चाहिँ एकदमै रात परेको कारणले अब घर पुग्न पनि हामीलाई निकै टाइम नै लाग्छ। त्यही भएर हामी चाहिँ यहाँ हल्का थकाली किचन एन्ड बारमा चाहिँ अब हामी चाहिँ खाना खाएरै जानु पर्ला। अब उहाँ गएर पनि के दुःख सोनिकालाई के दुःख दिनु भनेर चाहिँ अब यहीँ खाना खाएर जाने भन्ने निर्णय गरेर हामी जाँदैछौँ। ल जाउँ पल्लोमा। स्वीकृतिले चाहिँ उहाँ नयाँ साथी बनाइरहेको छ। स्वीकृति कहाँ बस्नुभएको? नयाँ साथी खोइ यता।
यो चाहिँ मलाई छोरीले ल्याएर दियो कि पिज्जा।
छोरी चाहिँ उता ऊ पिज्जा खान गई। स्वीकृतिले चाहिँ क्या छिटो उहाँ दिदीहरूलाई माया गरेर दिदीहरूले बोलाउनु भयो। स्वीकृतिले गरेर मामुले पनि पिज्जा खान पाउनुभयो। बाई गर्दै स्वीकृति, माया गरेर बाई गरिदेऊ ल।
सबैलाई माया गर्यौ, अब रुनु ल।
हामी चाहिँ साथीहरू घर फर्किँदा फर्किँदै अँध्यारो भइसक्यो। अब हामीले त खाना खाइसक्यौँ, आज कहाँ खायौँ खाना खायौँ तपाईँहरूले थाहा पाइसकिसक्नु भएको छ। अब गएर चाहिँ ठ्याक्कै स्वीकृतिलाई जाउलो बनाएर चाहिँ खुवाउने हो। अब गएर स्वीकृतिले त्यहाँ हल्का मात्र खायो होइन। ल फाइनल्ली सेफली ल्यान्डेड है साथीहरू, नो वरिज। राति जहीँ जतिसुकै भए पनि हामी बेलुका चाहिँ घरै आउने हाम्रो चलन छ। साथीहरू, स्वीकृतिले चाहिँ अब खाना खाइसक्यो, अब मामुले चाहिँ उसलाई मसाज गरिदिँदै हुनुहुन्छ। ल everyone, see you all in the next vlog. Bye bye everyone.
Bye bye.
Bye bye गर दिदी।